केएनएच र जर्मन कोअपरेसनको सहयोगमा भोइस अफ चिल्ड्रेन प्रस्तुत गर्दछ।
कार्यक्रम अनलाइन बाल सुरक्षा। नमस्कार, म शिवानी।
अनि म प्राशल।
तपाईलाई स्वागत छ रेडियो कार्यक्रम अनलाइन बाल सुरक्षामा। कार्यक्रम अनलाइन बाल सुरक्षामा हामीले इन्टरनेट, सामाजिक सञ्जालको प्रयोगमा अपनाउनु पर्ने सावधानी, बाल दुर्व्यवहार न्यूनीकरण र संरक्षणको विषयमा छलफल गर्छौँ। हामीलाई सुन्दै रहनुहोला। कार्यक्रम अनलाइन बाल सुरक्षा तपाईँले प्रत्येक शनिबार साँझ 6:30 बजे कोशी प्रदेशमा सप्तकोशी एफएम 90 मेगाहर्ज, बागमती प्रदेशमा मेरो एफएम 93.3 मेगाहर्ज र गण्डकी प्रदेशमा एभरेस्ट एफएम 93 मेगाहर्जमा एकसाथ सुन्न सक्नुहुन्छ।
हाम्रो कार्यक्रमको मुख्य उद्देश्य इन्टरनेट, सामाजिक सञ्जालको प्रयोग गर्दा आइपर्ने जोखिम, अपनाउनु पर्ने सावधानीबारे जानकारी गराउँदै बालबालिकालाई अनलाइन यौन दुर्व्यवहारबाट जोगाउनु हो।
अनलाइन बाल यौन दुर्व्यवहार र शोषणमा परेका वा पर्न लागेका बालबालिकाको सुरक्षा र संरक्षणका लागि
नेपाल प्रहरी साइबर ब्युरो 9851086770,
बालबालिका खोज तलास केन्द्र 104,
प्रहरी हटलाइन 100 र बाल हेल्पलाइन 1098 मा तत्काल जानकारी गराउँ।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेनको अभियान।
शिवानी, तिम्रो खबर ठिक छ नि?
एकदम ठिक छ।
न्यु इयरमा के गर्यौ?
खासै केही गरिन, म त फ्यामिलीसँग घरमै बसेँ। अनि तिमीले?
म त साथीहरूसँग घुम्न गएँ।
हो है, रमाइलो भो?
रमाइलोको त कुरै नगर, कति कति टिकटकमा भिडियो हेरेनौ?
टिकटक त हेरिन, इन्स्टामा फोटो चाहिँ देख्या थिएँ।
कस्तो लाग्यो त?
राम्रो।
राम्रो मात्रै, बबाल राम्रो भन न।
ए, त्यस्तो बबाल सबाल भन्न चाहिँ आउँदैन हो मलाई।
ल ल ठिकै छ। अनि तिमीलाई न्यु इयरमा पनि घर बस्दा बोर भएन भने?
किन बोर हुने? आफ्नो फ्यामिलीसँग न्यु इयरमा सँगै बस्न पाउनु जतिको मजा केही हुन्छ?
खोइ मलाई त घरमा बस्यो कि बोर हुन्छ, खालि मोबाइल चलायो, गेम खेल्यो।
म त ठ्याक्कै उल्टो रहेछु। फ्यामिलीसँग बस्न पाएँ भने मोबाइल कता हुन्छ थाहा त हुँदैन।
तिम्रो त सोसियल मिडियामा धेरै साथी नभएर पनि होला, फेरि गेम खेल्न पनि आउँदैन होइन?
गफ नदेऊ, हाम्रा पनि सोसल मिडियामा साथी छन्, बेला बेलामा चाहिने कुरा हुन्छ। तिमी जस्तो जति बेला पनि सोसल मिडिया चलाउने र गेम खेल्ने गर्नु छैन मलाई।
त्यसो भए तिमी यो छुट्टीको बेला पनि कतै घुम्न नजाने?
मैले त्यस्तो कहाँ भन्या हो र, सबैजनाको मिल्नु पर्यो।
भनेपछि सबैजनाको नमिलेसम्म नजाने?
हो नि, एक्लै जाने कुरा भएन।
भनेपछि घुम्न गइएन भने घरमै बस्ने?
हो,
घरमा बसेर चाहिँ के गर्ने भने के?
घरको काममा आमालाई हेल्प गर्ने अनि किताब पढ्ने।
एक्जाम सकिन पाछेन, किताब पढ्ने, हावा कुरा।
साँच्चै भन्या, तिम्रो जस्तो जति बेला पनि मोबाइल चलाएर बस्नुभन्दा पढ्नु त कति राम्रो राम्रो।
के चाहिँ पढ्ने? अस्ति अस्ति पढ्या किताब फेरि पढ्ने?
एक्स्ट्रा बुक पढ्ने।
एक्स्ट्रा बुक पढेर के नै हुन्छ र?
किन हुँदैन, देश समाज सबै बुझिन्छ।
चाहिएको बेला सबै कुरा इन्टरनेट, सोसल साइटहरूमा पाइहालिन्छ नि, अनि किन अरू अरू किताब पढिराख्नु?
किताब पढ्नुको मजै अर्को छ। बरु तिमी पनि यसो गर।
कसो गरौँ भन न।
न्यु इयर पनि हो, अबदेखि इन्टरनेट सोसल मिडिया कम चलाउँछु, किताब पढ्छु भन्ने कमिटमेन्ट गर।
त्यस्तो काम चाहिँ मबाट हुँदैन ल।
यही त तिम्रो कमजोरी छ।
जेसुकै भन, मबाट internet, social media, online game छोडेर किताब पढ्ने काम चाहिँ हुँदैन।
पुरै छोड कसले भन्या हो र? कम गर नत्र लत बस्ला भनेर बेलैमा सम्झाओ।
शिवानी, यो इन्टरनेट, सोसियल मिडिया चलाउने कुराको लत नै बस्ने पनि हुन्छ र भने?
के सोधिरा, आफैलाई हेरे भइगयो नि।
मलाई त्यस्तो के भएको छ र?
जति बेला पनि मोबाइल चलाइराखौँ भन्ने हुन्छ भने के हो त?
त्यो त अरू काम नभएर त्यस्तो भए हो नि,
अनि तिमीलाई अरू काम गर्न केले रोक्या छ?
केहीले रोक्या छैन।
त्यसो भए बिहानदेखि राति अबेरसम्म किन मोबाइल, इन्टरनेट, सोसल मिडिया चलाएर अनलाइन गेम खेलेर बस्छौ?
अब कसैले टिकटकमा कमेन्ट गर्छ, कसैले म्यासेन्जरमा कुरा गर्छ, कसैले इन्स्टामा फलो गर्छ, कसले कस्तो फोटो राख्यो, के पोस्ट गर्यो भन्ने हेर्दा हेर्दै पनि टाइम गएको पत्तै हुँदैन।
अनि यो लत नभएर के हो त?
तिमी कुरा गर्छौ, अझ गेम खेल्न थाले भने त रातको 1-2 बजे त थाहा हुँदैन।
आखिर आफैले कुरा खोल्यौ नि, रातको 1-2 बजेसम्म अनलाइन गेम खेल्नु लत नभएर के हो? ल आफै भन।
कहिलेकाहीँ त सोसियल मिडियामा साथीहरूसँग कुरा गर्दा गर्दै पनि समय बितेको पत्तै हुँदैन।
कोसँग कुरा गर्छौ हो समय बितेको थाहा नै नपाउने गरी?
छ कोही, तिमीलाई किन भनिराख्नु पर्यो?
ठिकै छ, नभन, तर लत लाग्ने गरी इन्टरनेट, सोसल साइट नचलाऊ, कुनै दिन जोखिममा पर्न सकिन्छ।
कस्तो जोखिम?
यौन दुर्व्यवहारको जोखिम, शोषणको जोखिम।
हो है?
हो नि, पहिले हामी जस्तै साथीहरूले इन्टरनेट चलाउँदा कसरी सावधानी अपनाउने गर्नुभएको छ, उहाँहरूको भनाइ सुनेर आइडिया लिउँ, त्यसपछि फेरि छलफल गरौँला, हुन्न?
हुन्छ।
नमस्कार, म तुलसी राई। म यस्तो फेसबुकहरूको त्यहाँ नराम्रो चिज छ भने म त्यस्तो केही पनि नराम्रो चिज गर्दिनँ र नराम्रो चिज हेर्दिनँ। कुनै म्यासेज समथिङ के आयो भने म पुरा फ्यामिलीसँग कन्सल्ट गर्छु। यस्तो कुरामा ध्यान राख्नुपर्छ। कुनै व्यक्तिको फ्रेन्ड रिक्वेस्ट आएको छ भने हामीले पहिला सुरुमा आफ्नो उनीहरूको पुरा डिटेल्सहरू निकाल्नुपर्छ।
नमस्ते, मेरो नाम मेनुका यादव हो। यसको बारेमा म टिचर्स, फ्रेन्ड्स, आफ्नो प्यारेन्ट्सहरूलाई पनि सोध्ने गरेको छु अनि यसको फलो पनि म गर्ने गर्छु। आफ्नो पासपोर्टहरू, आफ्नो फोटोहरू कसैलाई म सेयर गर्दिनँ।
नमस्ते, मेरो नाम जीवन साई हो। म कक्षा 9 मा पढ्छु। नचिनेको फ्रेन्ड रिक्वेस्ट आयो भने म एक्सेप्ट गर्दिनँ। नराम्रो मेसेज लेख्नेहरूलाई म ब्लक गरिदिन्छु।
नमस्ते, मेरो नाम चाहिँ रोजन पुरी। जेबिटी पोस्ट नगर्ने अनि त्यसपछि सेयर जस्तो भिडियो नचाहिने भिडियोहरू भाइरल भएर हुन्छ, त्यसलाई हेर्दिनँ ताकि मेरो दिमाग डाइभर्सन हुन्छ, त्यसै कारणले हेर्दिनँ होइन। अनि फोटोहरू गर्दिनँ अनि कसैलाई नि अब नचिनेको मान्छेहरूको फ्रेन्ड रिक्वेस्ट आउँछ, ऊ आउँछ, त्यो म एक्सेप्ट गर्दिनँ।
नमस्ते, मेरो नाम चाहिँ सुदीप सिरमल। आजभोलि चाहिँ धेरैले फेसबुक चलाउँछन्, म पनि चलाउँछु। तर फेसबुक चलाउँदाखेरि चाहिँ धेरै सावधानीहरू अपनाउनु पर्छ। त्यस्तै अब म चाहिँ अब फेसबुकमा फोटोहरू हाल्दाखेरि, पोस्टहरू गर्दाखेरि अलि ध्यान दिएर अनि कस्तो चाहिँ हुन्छ कस्तो हुँदैन अलि राम्रोसँग सोचेर हाल्ने गर्छु। अब मेरो पासवर्ड चाहिँ मेरो मम्मी बुवाहरूलाई चाहिँ दिन्छु, तर मम्मी बुवाहरू बाहेक अरू कसैलाई पनि दिँदिनँ। इन्टरनेटको कुरा गर्दा युट्युब, गुगलहरूको पनि कुरा आउँछ। यस्तो बेलामा चाहिँ आफूलाई उपयोगी हुने खालको चाहिँ भिडियोहरू हेर्छु। जस्तै अब स्कुलको पढाइहरूको बारेमा धेरै जान्न सकिन्छ अनि यस्तै यस्तै भिडियोहरू हेर्छु।
साथीहरूको भनाइ सुन्यौ नि, होइन प्रासल?
सुने।
अनि के बुझ्यौ त?
इन्टरनेट सोसियल मिडियाको प्रयोग गर्दा हामी सबैले सावधानी अपनाउनु पर्छ।
अर्को कुरा, इन्टरनेट सोसल मिडिया चलाउँदा सानो कमजोरीले ठुलो जोखिममा पर्न सकिन्छ। तिमीलाई त मैले अर्को कुरा पनि भन्नु छ।
के भन न?
धेरै समयसम्म मोबाइल, कम्प्युटर, ल्यापटप र ट्याबमा रमाउने, इन्टरनेट सोसल मिडिया प्रयोग गर्ने बानीले हाम्रो ओभरअल डेभलपमेन्टमा नेगेटिभ इम्प्याक्ट पारिरहेको हुन्छ।
कस्तो नेगेटिभ इम्प्याक्ट?
शारीरिक र मानसिक दुवै हिसाबले। त्यही भएर त सामाजिक सञ्जालमा जो पायो त्यहीसँग सम्बन्ध बनाउनु हुँदैन। कतिपय अवस्थामा हामी थाहै नपाई दुर्व्यवहारमा परिरहेका हुन्छौँ।
हामी बालबालिकालाई यस्तो अवस्थामा पर्न नदिन केही प्रयास त पक्कै भएका होलान्।
छन् नि, भोइस अफ चिल्ड्रेनले इन्टरनेटमा बालबालिकाको सुरक्षाका लागि अभियान नै चलाइराखेको छ। हामी सबै यो अभियानमा जोडियौँ भने बालबालिकालाई अनलाइन यौन दुर्व्यवहारमा पर्नबाट बचाउन सक्छौँ। त्यसैले अनलाइन बाल यौन दुर्व्यवहार विरुद्ध भोइस अफ चिल्ड्रेनले सञ्चालन गरिरहेको अभियानमा जोडिनुहोस् भन्ने आग्रहका साथ अब भने कार्यक्रममा बाल श्रोता क्लब गठनबारे जानकारी दिँदैछन् साथी सोहन।
साथीहरू, बालबालिकामाथि इन्टरनेट र सामाजिक सञ्जालको माध्यमबाट हुने यौन दुर्व्यवहार विरुद्ध सामूहिक अभियानलाई अझ व्यापक र प्रभावकारी बनाउनका लागि तपाईहरूले बाल श्रोता क्लब गठन गर्न सक्नुहुन्छ। अनलाइन बाल यौन दुर्व्यवहार विरुद्धको अभियानमा तपाईँ हामीबीच सहकार्य आवश्यक छ भन्नेमा जोड दिँदै भोइस अफ चिल्ड्रेनले बाल श्रोता क्लब गठन गरिरहेको छ। साथीहरूले कम्तीमा 10 जना र बढीमा 15 जनासम्म रहने गरी क्लब गठन गर्न सक्नुहुन्छ। यसरी गठन गरिएको क्लबमा तपाईहरूले आपसमा सल्लाह गरेर एकजनालाई अध्यक्ष, एकजनालाई उपाध्यक्ष र एकजनालाई सचिव चुन्न सक्नुहुन्छ। आफ्नो विद्यालय वा समुदायमा बाल श्रोता क्लब गठन गरेपछि तपाईहरूले भोइस अफ चिल्ड्रेनको टेलिफोन नम्बर 01 54 48 018, इमेल ठेगाना info@voiceofchildren.org.np मा जानकारी गराउन सक्नुहुन्छ। अनि क्लबको नाम राख्दा आफ्नो ठाउँको नाम अगाडि जोडेर राख्न सक्नुहुन्छ। यसरी गठन गरेको बाल श्रोता क्लबलाई भोइस अफ चिल्ड्रेनले सहजीकरण गर्छ। तपाईँ स्वयं वा तपाईँको साथी, आफन्त कोही पनि अनलाइन बाल यौन दुर्व्यवहारबाट प्रभावित बन्नुभएको छ, कसैले तपाईँलाई अनलाइनबाट यौन दुर्व्यवहार गर्न खोजेको छ भने तत्काल मोबाइल नम्बर 9851341441 मा खबर गर्न सक्नुहुन्छ।
साथीहरूलाई बाल श्रोता क्लब गठन गर्न अनुरोध गर्दै आजका लागि कार्यक्रम अनलाइन बाल सुरक्षाबाट अनि म प्रासल बिदा माग्छौँ।
म शिवानी
नमस्कार।
नमस्कार। अभिभावकको निगरानीमा मात्र सामाजिक सञ्जाल चलाउन बालबालिकालाई प्रोत्साहित गरौँ।
अनलाइनबाट हुने दुर्व्यवहार र जोखिमबाट बालबालिकालाई सुरक्षित राखौँ।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेनको अभियान।